सम्पूर्णमा नमस्कार। म प्रिया पाण्डे, सृजन चेतना सामुदायिक माध्यमिक विद्यालय, शिवराज 8, लक्ष्मणपुर, कपिलवस्तु। आदरणीय निर्णायक मण्डल, गुरुवर्ग र अन्य विद्यालयबाट प्रतिस्पर्धा साथीहरू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालयको आठौँ स्थापना दिवसको अवसरमा विद्यार्थीहरूलाई लक्षित गरी लागु पदार्थ औषध दुर्व्यसनी त्यसको असर तथा ओसार पसार नियन्त्रण विद्यार्थीको भूमिका विषयमा आफ्नो गला फुकाउन पाउँदा गर्वमय रूपमा हर्षित भएकी छु। सर्वप्रथम म हजुरहरूलाई यो भन्न चाहन्छु कि लागु औषध भनेको के हो त? लागु औषध दुर्व्यसनी भनेको नशालु पदार्थहरूको बारम्बार र अत्यधिक प्रयोगबाट बानी र निर्भरता बन्ने अवस्था हो, जसले मानिसको स्वास्थ्य, व्यवहार र सामाजिक जीवनमा गम्भीर असर पार्दछ। यसको परिचालन कसरी गर्ने त? खुला सिमानाका कारण हुने घुसपैठी र तस्करी रोक्न सशस्त्र प्रहरीले विशेष ध्यान दिनुपर्दछ। सिमानाका चेक जाँच निकै कडाइका साथ गर्नुपर्दछ। खुला सिमानामा नियमित दस्ती गर्नुपर्दछ। समुदाय वा सीमा क्षेत्रमा नागरिकसँग सहकार्य गरी लागु औषध सम्बन्धी सूचना सङ्कलन गरी तथ्याङ्क आधारमा कारबाही अगाडि बढाउने कार्य पनि सशस्त्र प्रहरीकै हुँदो रहेछ। यसको भूमिका यस प्रकारको। लागु औषध नियन्त्रणमा सशस्त्र प्रहरीको भूमिका सराहनीय रहेको छ। विभिन्न पक्षमा विभिन्न कार्यहरू गर्दा गर्दै उहाँहरूको भूमिका यति नै महत्त्वपूर्ण बनेको छ कि हामीले कहिले पनि अनुभव गर्न सक्दैनौँ। उहाँहरूले मात्र गरेर हुँदैन, हामीले पनि उहाँहरूलाई सहयोग गर्दै उहाँहरूलाई प्रगतिलाई अगाडि बढाउनु पर्दछ। सर्वप्रथम त उहाँहरू एक्लै, सशस्त्र प्रहरीले एक्लै हाम्रो देशमा भएको यो लागु औषधलाई रोक्न सक्नुहुन्न। त्यसको कारण उहाँहरूको सहयोग गर्नको लागि प्रत्येक नागरिक जनचेतना फैलाउँदै अगाडि बढ्नु पर्दछ। त्यसको लागि हाम्रो नेपाल राष्ट्रले पनि र विभिन्न निकायहरूले पनि उहाँहरूको सहयोग गर्नुपर्दछ। लागु औषधको दुर्व्यसन तथा अवैध ओसार पसार बहुपक्षीय सरोकारको विषय हो। यो समस्या कुनै स्थानमूलक वा क्षेत्र विषयको समस्या मात्र नभई सम्पूर्ण विश्वको एउटा यस्तो समस्या बनेको छ, जुन कि जरै गाडेर हाम्रो समाजमा बसेको छ। त्यसलाई अब हामी जरैबाट उखालेर फाल्नुपर्छ र हाम्रो देश, आफ्नो समाजलाई स्वतन्त्र बनाउनुपर्छ। प्रत्येक व्यक्तिलाई आफ्नो आफ्नो समय, आफ्नो त्यो बचेको समयलाई सकारात्मक कार्यतिर लैजानुपर्छ। त्यसको लागि सरकारले प्रत्येक वर्ष अर्थात् खाली भएको ठाउँ, खाली भएको समयमा प्रत्येक युवाहरूलाई राम्रो राम्रो कार्यहरूमा सङ्कलन गराउनुपर्छ, अर्थात् विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, जसबाट उहाँहरूलाई कुनै ज्ञान मिलोस्, यसको बारेमा कुनै जानकारी प्राप्त गर्न पाओस् कि उहाँहरू यसो कहिले पनि नगर्। यसको निष्कर्ष यो छ कि अहिलेको अवस्थामा लागु औषध नियन्त्रणमा सशस्त्र प्रहरीहरूको भूमिका निकै नै महत्त्वपूर्ण रहेको छ। यदि हामीले उहाँहरूको यति पनि सहयोग गर्यो भने उहाँहरूले हाम्रो देशमा अर्थात् हाम्रो आन्तरिक देशमा हुने यो लागु दुर्व्यसन बारे जनचेतना फैलाउनुहुन्छ र उहाँहरूको कारण हाम्रो देश स्वतन्त्र हुन जान्छ। यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।